टुटेश्वर भन्ने बित्तिकै मान्छेको दिमागमा एउटा तस्बिर याद आउँछ। त्यो तस्बिर के हो भने देवको देव महादेव, आराध्य देव, अर्थात् भगवानको पनि भगवान अर्थात् शिव। र त्यो शिवको जुन पृष्ठभूमि छ त्यो चाहिँ यहाँ आएर टुटेश्वरनाथ महादेव मन्दिरको नामबाट परिचित छ। यसको इतिहासको कुरा गर्दाखेरि, यसको वैभवको कुरा गर्दाखेरि, यसको पृष्ठभूमिको कुरा गर्दाखेरि यो निकै ऐतिहासिक पुरातात्विक मन्दिर हो। तर यसको खोज, अनुसन्धान, अध्ययन, विश्लेषणको अभावमा यो ओझेलमा पर्दै आएको छ। तर पछिल्लो समय यसको बारेमा मैले अध्ययन अनुसन्धान सुरु गरेर राष्ट्रिय स्तरमै, अन्तर्राष्ट्रिय स्तरमै यसको चर्चा, व्याख्या, विश्लेषणको एउटा केन्द्र भने पक्कै पनि बनेको छ। मधेशको कैलाश पर्वत टुटेश्वरनाथ महादेव मन्दिरको शीर्षकमा यसै वर्ष मैले अनुसन्धान पुरा गरेर एउटा खोज आर्टिकल प्रस्तुत गरेको थिएँ अन्नपूर्ण पोस्टमा। त्यो निकै चर्चा पनि भएको थियो र त्यसको शीर्षक थियो मधेशको कैलाश टुटेश्वर। जसरी हामी पशुपतिनाथ जान्छौँ, हामी इन्डियाको विभिन्न ठाउँमा हामी बोलबम मेला भर्न जान्छौँ, हाम्रै नेपालको बाबा धाम अहिलेसम्म ओझेलमा छ, मनमनमा छ, जिब्रो जिब्रोमा छ, तर दस्तावेजमा छैन, सरकारको आँखामा परेको छैन। हो, आज यो भिडियोबाट मनोजजीको मार्फतबाट मैले सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू र शिवसँग आस्था राख्ने, शिव सभ्यतालाई पुज्ने भक्तजनहरूलाई यो मधेशको कैलाश टुटेश्वरनाथ महादेव मन्दिरबारे म जानकारी गराउँदैछु। सबैभन्दा पहिला यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 5 टुटेश्वर चोकबाट झन्डै 5 किलोमिटर उत्तरतिर लागेपछि एउटा जङ्गल हामी पार गर्छौँ।
6 किलोमिटरको जङ्गल,
6 किलोमिटर पार गरेपछि
जङ्गल त त्योभन्दा बढी पनि छ सर, तर 6 किलोमिटर डिस्टेन्स पास गरेपछि ठ्याक्कै आउने रहेछ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 5 टुटेश्वर चोक स्थित जङ्गलबाट ठ्याक्कै 6 किलोमिटर जति उत्तरतिरको बाटो लागेपछि एउटा ठुम्को आउँछ, त्यो पहाड छ र त्यहाँ जङ्गलको बिचमा एउटा मन्दिर छ। हेर्दा सामान्य लाग्छ, तर साउन महिनामा 20 लाखभन्दा बढी मान्छेहरू त्यसको पूजा गर्न आउँछन्। कोही घिस्रेर जान्छन्, कोही बोलबम कानमा कमरिया बोकेर जल चढाउन जान्छन्, कोही बागमतीबाट जल लिएर आउँछन् भने कोही कमलाको उत्तरायणी भन्ने ठाउँबाट जल लिएर आउँछन्, कोही घिस्रिँदै गौशालाको माण्डवी किनारबाट जल लिएर आउँछन्। 16 किलोमिटर बाटो ज्यानले नापेर पार गरेर आउँछन्। यसको मुख्य अभियन्ता हुनुहुन्छ पूर्व शिक्षक वासुदेव महतो र टुटेश्वरनाथ महादेव मन्दिरलाई उहाँले आज 50औं 52 वर्षदेखि उहाँले यो चिनाउँदै आउनुभएको छ र अहिले उहाँ टुटेश्वरनाथ महादेव मन्दिरसँग मेरो पनि साइनो जोडिदिएको कारणले गर्दाखेरि यो रिसर्च पुरा भयो र यो मधेसको कैलाश टुटेश्वर भन्ने दृष्टिकोणबाट यो पुरा भएको छ। जसरी हामी काठमाडौँ जान्छौँ, हामी सबै काम सिद्ध्याएर पशुपतिनाथमा पूजा अर्चना गरेर घर फर्किन्छौँ। त्यस्तै मेरो दिमागमा यो कुरा आयो कि मधेस आउँदाखेरि कहाँ जाने त? अनि त्यसबाट सुरु भयो अनुसन्धान र यो समुद्री सतहबाट 268 मिटर हाइटमा छ र चुरे पहाड सुरु हुने ठ्याक्कै पहिलो थुम्कोबाट यो पहाड सुरु भएको छ र यो मधेसको कैलाश पर्वतको रूपमा परिचित छ। र यहाँ चाहिँ नेपाल भारतका हजारौँ हजार लाखौँ लाख दर्शनार्थीहरू भक्तजनहरू यो ठाउँमा आउने गरेको छ। कहिलेदेखि सुरु भयो यो अनन्त यात्रा छ, यसको अनन्त कथा छ। तर सुरु गरौँ यसको कथा चाहिँ यो द्वापर युगमा महाभारतकालीन इतिहाससँग यसको कथा जोडिएको छ। त्यतिखेर महाभारतमा विजय प्राप्त गर्नका लागि 5 भाइ पाण्डवहरू यो मिथिला क्षेत्र भ्रमण गर्ने बेलामा त्यस क्रममा मिथिला क्षेत्रको एउटा महत्त्वपूर्ण ठाउँ टुटेश्वरनाथ महादेव मन्दिरमा आएर घोर तपस्या गर्नुभयो र अर्जुनलाई त्यहाँबाट किरातेश्वर महादेव साक्षात् दर्शन भएर दर्शन दिएर त्रिशूल र ज्ञान दियो।
किराँतेश्वर महादेव र टुटेश्वर महादेव एउटै हो।
म तपाईले यसबारे थोरै जानकारी गराउँछु, पछि यो कुरा आउनेछ। त्यसपछि अर्जुनले त्यो त्रिशूल र ज्ञान लिएर द्वापर युगमै यहाँबाट मिथिलाको जनकपुर, त्यसैगरी तपाईको दोलखाको हिमाल क्षेत्र र त्यहाँबाट चाहिँ तपाईको ज्ञान अर्जन गर्दै बुद्धि शक्ति आर्जन गर्दै विराट राजाको दरबार विराटनगर पुगेर गुप्तवास बसेर उहाँहरूले महाभारतमा विजय हासिल गर्नुभयो। यसलाई राई जातिहरूले महादेवलाई किरातेश्वर महादेव भनेर पुज्छन् भने हामी हिन्दू धर्मावलम्बी अरू जात जातिले चाहिँ टुटेश्वरनाथ महादेव मन्दिर भनेर भन्छौँ, शिव भनेर पूजा गर्छौँ। किन रह्यो टुटेश्वरनाथ महादेव मन्दिर? यसको पनि आफ्नै कथा छ। यसको कथा म सुनाउँदैछु कि टुटेश्वरनाथ महादेव साक्षात हुनुहुन्थ्यो, उहाँको वाहन बसाहा एकदमै किसानहरूलाई दुःख दिने त्यो क्षेत्रमा, टुटेश्वरनाथ महादेव क्षेत्रमा, र त्यहाँ किसानहरूले एकदमै मेहनत गरेर तपाईँको धान बाली लगाउने, तोरी बाली लगाउने, मकै बाली लगाउने र बसाहा चाहिँ तपाईँको गएर सबै बालीहरू चरिदिने। किसानहरूले मेहनत गरेर उब्जाएको बाली खाइदिएपछि किसानहरू चुर हुने र यो कसले खाँदो रहेछ भनेर एकजना किसान रातभरि ढुकेर खेतमा बसे र त्यो समय जाडोको समय थियो, त्यो खेतमा चाहिँ तोरी फुलाएको थियो र त्यो तोरी बाली नष्ट गरिदिएपछि तपाईँको किसान खोज्दै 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 बसाहालाई खोज्दै खोज्दै गएपछि देखियो र त्यो सबै बसाहा पो खाइदिँदो रहेछ त। किसानले खोज्दै जाँदाखेरि त्यो बसाहाले सबै बाली नष्ट गरिदिँदो रहेछ। किसान चुर भएर साँडेलाई हान्न गयो र दाहिने कान खुकुरीले काटिदियो। तर्र रगत बगेपछि त्यो साँडे भाग्दै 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 नजिकैको जङ्गलमा लुप्त भयो र ढुङ्गाको रूप लियो। गाउँमा हल्ली खल्ली मच्यो कि आज बाली खाने किसानहरूले आज साँडा भेटाए र त्यो चाहिँ सबै खाइदिने गरेको छ। हल्ली खल्ली भयो, एक कान दुई कान मैदान भयो र त्यसपछि त्यो साँडा कहाँ गयो भनेर अरू किसानले पनि खोज्दै जाँदाखेरि जङ्गलमा अहिले जुन ठाउँमा मन्दिर छ त्यो ठाउँमा ढुङ्गाको रूप लिएर बसा प्रकट भएको भनेर जनविश्वासमा आधारित छ, जनजिब्रोमा आधारित छ, श्रुति सुन्न पाइन्छ। र यसबारे बर्दिवास नगरपालिकाले प्रकाशन गरेको बर्दिवास बिम्ब भन्ने किताबको एउटा अंशमा 2076 सालमा यो पुस्तक प्रकाशन भएको छ। यसबारे त्यहाँ वर्णन गरिएको छ र त्यसै कारणले त्यो हुनाले मान्छेहरूले यसलाई टुटेश्वर भनेर नामाकरण गरिदिए। यसलाई त्रिकुटेश्वर, किरातेश्वर, टुटेश्वर र अहिले मधेशको कैलाश पर्वत भन्ने नामले यो ठाउँलाई चिनिन थालेको छ। तर खासमा टुटेश्वर महादेव मन्दिरको नामबाट यो प्रख्यात छ जनजिब्रोमा। तर यसको अहिले मैले रिसर्च शीर्षक राख्दाखेरि मधेशको कैलाश टुटेश्वरनाथ महादेव मन्दिर भनेर सुरु गरेको थिएँ र एकदमै यो महत्त्वपूर्ण यो ठाउँ रहेको छ। यो राम र सीताको विवाह हुँदाखेरि त्रेताकालमा, अघि मैले महाभारतको कुरा सुनाएँ, त्रेताकालमा चाहिँ राम र सीताको विवाह हुँदाखेरि भगवानको पनि भगवान कैलाश पर्वतबाट विराजमान भएर यही टुटेश्वरमा रात्रि वास गर्नुभयो र त्यहाँ वास गरेर त्रेताकालमा भगवानको विवाह हेर्नको लागि उहाँ जनकपुर जानुभयो भनेर एउटा चर्चा छ, इतिहास छ। यसको इतिहास जनकपुर मिथिलाको राजधानीसँग पनि जोडिएको छ र अहिले पनि बर्दिवासको दाहाल्नी खोल्सीनिर अहिले पनि हनुमानको मन्दिर छ ढुङ्गाको। र त्यतिखेर भनिन्छ कि राम र सीताको विवाह हुँदाखेरि राम भक्त हनुमान शिव गाथा गाते हैं एउटा गीत पनि छ र रामको भक्त हनुमान शिव र पार्वतीलाई स्वागत गर्नको लागि 12 वर्ष अगाडि 12,000 वर्ष अगाडि पुरानोको यो रातो नदी सभ्यताको किनारमा आएर स्वयं हनुमानले राम र सीताको विवाहमा जानका लागि भगवान शिव र पार्वतीलाई स्वागत गर्नको लागि स्वागत गरेर यहाँबाट जनकपुर लगेको भन्ने पनि किंवदन्ती छ र इतिहास छ। त्यसै गरी यसको इतिहास बडा गम्भीर छ, बडा रोचक छ, हेर्दा सामान्य लाग्छ, खोज्दै जाँदाखेरि कति खोजौ खोजौ लाग्छ। मलाई त धेरै समय लाग्यो यो भन्दा, यति कुरा भन्दा हजुरलाई लाग्छ सामान्य कुरा प्राप्त होला। धेरै ग्रन्थहरू पढियो, धेरै कुराहरू थाहा पाइयो।
हजुरले वर्षौँ वर्षौँ लगाएर गरेको अनुसन्धान र लेखको आधारमा मैले यो भिडियो टिपोट बनाउने निर्णय गरेँ। तपाईँले त वर्षौँ लाउनुभयो, तपाईँले हामीलाई सहयोग गरेपछि हामीले तुरुन्तै प्राप्त गरे।
यो एउटा बृहत ज्ञानकोशको 25औं संस्करणमा चाहिँ यो महादेव मन्दिर 4000 वर्ष अगाडि फेला परेको भनेर त्यहाँ लेखिएको छ। त्यो पुस्तकमा चर्चा गरिएको छ टुटेश्वरनाथ महादेव मन्दिरको बारेमा। र त्यसैमा अर्जुनले शिवको घोर तपस्या त्यही ठाउँमा बसेर गरेको र महाभारत जित्नको लागि ज्ञान र शक्ति प्राप्त गरेको भनेर त्यहाँ उल्लेख गरिएको छ। जब 1990 सालमा भूकम्प आयो, महाभूकम्प, त्यसपछि यो मन्दिर ढल्यो। त्यतिखेर भनिन्छ कि भीम अर्जुनहरूले ठुल्ठुला ढुङ्गाहरू सङ्कलन गरेर ढुङ्गै ठड्याएर जब उहाँले महाभारत जित्नको लागि ज्ञान र शक्ति प्राप्त गरेपछि मन्दिर बनाएर, शिवको मन्दिर बनाएर जानुभएको थियो। र त्यतिखेर घना जङ्गल थियो। र जब 2090 सालको 1990 सालको भूकम्पमा जब त्यो मन्दिर भत्कियो, त्यसको बारे जनताहरूले थाहा पाए। त्यसपछि मन्दिरको बारेमा चर्चा हुन थाल्यो। तर त्यसअघि 1986 विक्रम सम्वत 1986-87 मा भप्सी, त्यसै गरी माइस्थान, टुटेश्वर, खैरमाडा क्षेत्रमा वन फडानी गरेर पहाडबाट झरेका मगर राईहरूले फडानी गरेर बस्ती बसालेको इतिहास छ। किनभने त्यतिखेरका
टुटेश्वर महादेवको छेउमै हामीले एउटा गुम्बा पनि भेट्यौँ र त्यो कमसेकम 1 किलोमिटरसम्म गुम्बा र बौद्ध धर्मको पहिचान हुने गरी झन्डाहरू फहरिएको पायौँ हामीले। भनेपछि त्यो मगरको कुरा गर्दाखेरि त्यो मगर समुदाय त्यतिखेर
हो, म तपाईँ यही जोड्दैछु कि तामाङ मगरहरूलाई, लिम्बूहरूलाई त्यतिखेरको शासकहरूले लखेट्थ्यो र उनीहरू लुक्नको लागि सुरक्षित ठाउँ खोज्थ्यो र उनीहरू चाहिँ जङ्गलमा गएर बस्ती बसाल्ने, त्यहाँ बस्ने, त्यसरी त्यहाँ बसोबास भएको भनेर सुन्न सकिन्छ, हेर्न सकिन्छ, पढ्न सकिन्छ। त्यतिखेर जब बस्ती बस्यो, एक दिनको कुरा हो, यसरी जसरी जङ्गलमा चाहिँ तपाईँको गोठालोहरू वस्तुभाउ चराउन जान्छ, गाई बस्तु हराएर जङ्गलभित्र पसेछ। अनि त्यो खोज्दै जाँदा खोज्दै जाँदाखेरि, गोठालाहरू खोज्दै जाँदाखेरि खोज्दै जाँदाखेरि जङ्गलमा ढुङ्गाको अदृश्य शक्तिशाली अनौठो त्यो बसाहा देखेपछि भाग्यो त्यहाँबाट गोठालोहरू। र यो कुरा गाउँमा गएर भन्यो। त्यतिखेर घना जङ्गल थियो। 2030 सालमा त तपाईँको हाइवे विस्तार भएको छ पूर्व पश्चिम राजमार्ग। त्यसअघि कतिौँ शताब्दीको कुरा हो, द्वापर युगको कुरा हो। अहिले हामी 21औँ शताब्दीमा छौँ। भनेपछि त्यो बारेमा ढुङ्गा छ यस्तो छ भनेर हल्ला खल्ला भएपछि पुरा गाउँलेहरू उठेर गएपछि त्यहाँ त्यो त साक्षात् देवता रहेछ, शिवको वाहन बसाहा रहेछ। त्यसपछि त्यहाँ 2030 सालबाट त्यहाँ मन्दिर बनाउने, आधुनिक मन्दिर बनाउने कुराको विकास भयो। र 2052 सालमा, त्यतिखेर 2030 सालमा त्यहाँको प्रधान पञ्च हुनुहुन्थ्यो दौलत सिंह लामा, उहाँले त्यो मन्दिरको जीर्णोद्धार सुरु गर्नुभयो। र सुनिन्छ भनिन्छ कि जीर्णोद्धार गर्दाखेरि त्यहाँ विभिन्न बहुमूल्य धातुहरू फेला पर्यो र त्यतिखेरका राजा महाराजाहरू र त्यतिखेरका अञ्चलाधीशहरूलाई त्यो सबै बुझाइयो रे। तर त्यो आजसम्म कहाँ छ त्यो द्रव्य, त्यो धन सम्पत्ति, त्यो गरगहनाहरू, त्यो हिरामोतीहरू भन्ने थाहा छैन भनेर अहिले पनि सुन्न सकिन्छ। त्यहाँको बुढापाकाहरूले बताउनुहुन्छ।
त्यो मन्दिर उत्खनन भएपछि सुरु भयो, सुरु भएपछि पुरा भएन र 2052 सालमा हजारी शाह भन्ने जनकपुरको व्यवसायीले त्यहाँ कथ भनेर जुन हामी पानमा कथा लगाउँछौँ त्यो उद्योग खोल्दाखेरि उहाँले त्यो मन्दिर पुरा गर्नुभयो चन्दा सन्दा उठाएर आफ्नो लगानीमा, र अहिले त्यसैको मन्दिरको स्वरूप अहिले हामी त्यहाँ देख्न सक्छौँ। र 2052 सालपछि नै मन्दिर चाहिँ सरकारको विधान तहत दर्ता भयो, विधान तहत त्यो चाहिँ सञ्चालन भयो। अब कुरा गरौँ यो अङ्ग्रेज र नेपाल युद्धको। विक्रम सम्वत 1862, विक्रम सम्वत 1872 र 73मा जुन सिन्धुलीगढीमा अङ्ग्रेजहरूले हान्नको लागि, नेपाल जित्नको लागि जसरी भारतबाट यो रातो खोलाको नदी हुँदै हुँदै वरिपरिको नदी हुँदै हुँदै तपाईँको जसरी सिन्धुलीगढी चढेका थिए, उनीहरूलाई रातो खोलाले धेरै गोली गट्टाहरू, सिपाहीहरू भगाइदियो। यो इतिहास सबैलाई थाहा छ। आज पनि सिन्धुलीगढी एउटा ऐतिहासिक ठाउँ छ। जब उनीहरूले चढ्दै गर्दाखेरि हतोत्साहित भएर फर्किए, उनीहरू फर्किने क्रममा टुटेश्वर हुँदै पनि फर्किए र टुटेश्वरमा आएपछि त्यो ढुङ्गा अङ्ग्रेजहरूलाई अचम्मको लाग्यो। उनीहरूले के गरे भने त्यो ढुङ्गा बोकेर हिँड्न खोजेको, तर त्यो ढुङ्गा ढुङ्गा भए पो भगवान थियो। अनि त्यो बाटैमा लगेर उठाएर रात बस्दाखेरि त्यो फेरि त्यो ढुङ्गा खोज्दै आउँदाखेरि तपाईँको चाहिँ त्यही ठाउँमा फेला परेपछि अङ्ग्रेजहरू डरले भागेको एउटा प्रसङ्ग छ भने, अर्को चाहिँ पहिला तराई मधेसका मान्छेहरू चाहिँ काठ काट्नको लागि चुरे चढ्थेन, पहाडमा काठ काटेर लान्थे। यही क्रममा सोनमा तरहारी भन्ने ठाउँबाट यताबाट गौशाला तपाईँको सर्पल्लो रामगोपालपुरबाट काठ लिनको लागि टाइट गाडामा चाहिँ पहाडतिर पुग्दाखेरि, जङ्गलतिर पुग्दाखेरि काठ लोड गरेर आउँदाखेरि त्यो ढुङ्गा देखेछ काठ काट्ने मान्छेहरूले, उहु लोभ लाग्दो रहेछ भनेर टायर गडामा लिएर आउँदाखेरि जङ्गलमै सोनमा भन्ने ठाउँ छ, त्यो ठाउँमा पनि अहिले पनि त्यहाँ शिव मन्दिर छ तपाईँको। त्यो ठाउँमा चाहिँ तपाईँको त्यो टायर गडाको धुरा भाँचिएर अनि रातभरि त्यहाँ बास बस्यो लाने मान्छेहरूले, रातभरिमा खाना साना खाएर सुत्यो मान्छेहरू। त्यो ढुङ्गा फेरि उठेर त्यहीँ पुग्यो, आफै त्यहाँ गयो, खोज्दै जाँदा फेरि भेट्यो, लाख उपाय गर्यो, लाख उपाय गर्यो, त्यो ढुङ्गा त्यहाँको त्यहाँ भयो। र त्यसपछि मान्छेहरूलाई आस्था विश्वास जाग्न थाले, त्यसलाई पुज्न थाल्यो र अहिले त्यो एउटा अमूल्य, एउटा नेपालको एउटा अमूल्य निधिको रूपमा विकास भएको छ। र यसलाई लोकसेवा आयोगले पनि भूगोल सम्बन्धी प्रश्न उत्तरमा सोध्ने गरेको छ। यदि नेपालको स्विजरल्यान्ड भनेर जिरीलाई चिनिन्छ भने नेपालको बाबाधाम भनेर कुन ठाउँलाई चिनिन्छ भनेर उत्तरमा टुटेश्वर भनेर आउँछ,
टुटेश्वर महादेव।
टुटेश्वर भनेर आउँछ। त्यो नेपालको बाबाधाम हो। अब हामी यसरी बुझ्न सक्छौँ कि हाम्रो सरकारले हाम्रै नेपालको बाबाधामलाई संरक्षण गर्न सकेको छैन, प्रचार गर्न सकेको छैन। यसअघि बर्दिवास नगरपालिकाका मेयरलाई हामीले अनुरोध गरेका थियौँ, यस क्षेत्रका सम्पूर्ण महानुभावहरूलाई मैले रिसर्च गर्दाखेरि एउटा मिटिङ बोलाएर यहाँको पर्यटन संस्कृति तथा पर्यटन प्रवर्धन समितिका अध्यक्ष हुनुहुन्छ हिरा गौतम, उहाँलाई भनेर एउटा कार्यक्रम आयोजना गरेर मैले रिसर्च गरिरहेको कुरा सबैलाई जानकारी गराएको थियो। यसै वर्ष 2080 अहिले 81 चल्दैछ, 81 सालमै मैले जानकारी गराएको थिएँ। केही प्रोसेसहरू अगाडि बढ्यो, अहिले सबैको ध्यान आकर्षण भएको छ। नेपालको बाबाधाम ओझेलमा परेको छ र हामी बाबाधाम खोज्दै भारत गइरहेका छौँ। रियल बाबाधाम त यहीँ टुटेश्वरमा छ, रियल बाबाधाम यहीँ मधेशको कैलाश पर्वत टुटेश्वर धाममा छ, तर हामी भौतालिरहेका छौँ। र नेपाल शिव क्षेत्र हो, नेपाल अलकापुरी हो, नेपाल देवभूमि हो, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ। त्यसैले त भनिन्छ विश्वका मान्छेहरू नेपाल घुम्न किन ललायित छ? कारण यो छ, प्रकृति सम्पदा, हाम्रो मठ मन्दिर, हाम्रो धर्म संस्कार, हाम्रो रीतिथिति विश्वमै नमुना छ। तर हामीले यसलाई ब्रान्डिङ गर्न सकेका छैनौँ, यसको हामी प्रचार गर्न सकेका छैनौँ, यसको बारेमा हामी खुलेर बाहिर आउन सकेका छैनौँ। अब बोल्नुपर्छ। यो जुन मन्दिर छ यसको अनौठो अर्को इतिहास सुनाउँछु। मिथिलाका राजा जनकको इष्टदेव, उहाँको इष्टदेव शिव हो।
र यो क्षेत्र मिथिला क्षेत्रमा पर्दछ। म तपाईलाई भनौँ, बृहत मिथिला महात्मामा यसको बारेमा चर्चा गरिएको छ कि उत्तरमा हिमालय, पश्चिममा गण्डकी, पूर्वमा कोशी र दक्षिणमा गङ्गा, यो बीचको क्षेत्र मिथिला क्षेत्र हो। यो पावन भूमि हो। यहाँ भगवान पनि आउनको लागि लल्चाउँछ, भगवान पनि यो क्षेत्रमा बास गर्नको लागि एकचोटि आफ्नो इच्छा प्रकट गर्छ। त्यसैले यो मिथिलाको पावन भूमिमा यो अवस्थित टुटेश्वरनाथ महादेव मन्दिरको बारेमा सोधीखोजी गर्नु, यसको प्रचार प्रसार गर्नु, यसको जनमानसमा जानकारी दिनु अहिलेको महत्त्वपूर्ण आवश्यकता छ। विष्णु पुराणमा त झन् मिथिलाको कुटकुट तपाईको वर्णन गरिएको छ। यसबारे यो पावन भूमिको विषयमा त भन्नै नपरोस्, जहाँ अनेकौं किसिमका मठ, मन्दिर, पोखरी, इतिहास, कला संस्कृतिले सुसज्जित छ। मिथिला भनेको एउटा छुट्टै भाषा, संस्कृति, रीति थिति, खानपान, भूगोल भएको एउटा ठुलो वैभव भएको ठाउँ हो, जुन अहिले मधेस प्रदेशको स्थानमा पर्दछ। तर दुःखद कुरा भन्नुपर्छ, हाम्रा नेपालमा 6000 नदी छन्, ती सबै नदीहरू अहिले दोहनको शिकारमा परेको छ। क्रसर माफियाहरूले निलिरहेका छन्, चाहे त्यो बागमती होस्, चाहे कोशी होस्, चाहे कमला होस्, चाहे हाम्रो रातो होस्, चाहे जति नदी होस्, तिनाउ होस्, सबै नदीहरू अहिले क्रसर माफियाहरूले निलिराखेको छ। र अहिले रातो नदी त्यसैको शिकार बनेको छ, जो रातो नदीको सभ्यतामा नै टुटेश्वरनाथ महादेव मन्दिर अवस्थित छ। यदि रातो नदी सभ्यताकै उद्गम थलो रातो नदी रहन सक्दैन भने यहाँ टुटेश्वरनाथ महादेव मन्दिर कसरी रहन सक्छ? त्यसैले यो प्रश्न हो, यो प्रश्न हो। हिजो जसरी यहाँका मान्छेहरू नदीसँग आफ्नो साइनो गाँसेका थिए, हिजो यहाँका मान्छेहरू आफ्नो जीवन चलाएका थिए, आज निश्चय पनि मान्छेहरूको जीवन सङ्कटमा परेका छन्। केही मुठीभर व्यक्तिहरूले यसलाई दोहन गरेर आज बर्दिवास यस क्षेत्रको सभ्यता नै सङ्कटमा पारेको अवस्था छ। तपाईँले जानकारी गराउँ कि तपाईँ जानुभयो टुटेश्वरनाथ महादेव मन्दिर, यता पनि खोला छ, उता पनि खोला छ, थुप्रै खोला पार गरेर जानुभयो। कुनै खोलाको नाम अहिले बरहा हालिदिएको छ, कुनै खोलाको नाम चाहिँ बेलगाछी भनिदिएको छ, कुनै खोलाको नाम सोनी भनिदिएको छ। तर यसको रियल नाम हाम्रो टुटेश्वरनाथ महादेव मन्दिरमा डन्डी बम 33 वर्षदेखि गरिराख्नु भएको 72 वर्षीय वासुदेव महतोले भन्नुहुन्छ कि यो नदीको सांस्कृतिक नाम चाहिँ माण्डवी गङ्गा, वरुणमती, स्वर्णमती नाम हो। तर अहिले 2030 सालमा जब राजमार्ग विस्तार भयो, ठेकदारहरूले पब्लिकले जे बोलीमा भनिदियो त्यही नामहरू आज बोर्ड लेखिएको छ, पुलको नामहरू। यो पुलको नामहरू ऐतिहासिक नामबाट लेखिनुपर्छ भनेर यसको चर्चा र यसको माग भइरहेको छ भने 67 वर्ष अगाडि तपाईँलाई जानकारी गराउँ, 67 वर्ष अगाडि महोत्तरीको गौशाला स्थित त्रिभुवन माध्यमिक विद्यालयमा अध्यापन गराउनु हुने माथुराम चौधरी माथुर भन्ने हाम्रा गुरुजीले टुटेश्वरनाथ महादेव मन्दिरमा उसको बारेमा खण्डकाव्य नै लेख्नुभएछ। मैले रिसर्च गर्दै जाँदाखेरि मैले डाक्टर राजेन्द्र विमलबाट यो कुरा थाहा पाएँ। मधेसको, नेपालको र मिथिला क्षेत्रको सांस्कृतिक जानकार डाक्टर राजेन्द्र विमल भन्दा नाफै काफी छ। उहाँबाट मैले यो थाहा पाएँ। र अहिले जुन ढङ्गले यो टुटेश्वरनाथ महादेव मन्दिरको प्रचार प्रसार, यसको वैभव बचाउनको लागि काम गर्नुपर्ने हो, त्यसबाट स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार पुरै टाढाको टाढा छ। यहाँ त तपाईँको साउन महिनाभरिमा खुट्टा टेक्ने ठाउँ हुँदैन त्यहाँ। यति मान्छे आउँछ, यति मान्छे आउँछ, कसले बोलाउँछ बोलाउँछ, कसले निम्तो दिन्छ दिन्छ। तपाईँको 45 किलोमिटर टाढा बन्दीपुरभन्दा माथिबाट उत्तरायणीबाट जल बोकेर पैदल डाकबमहरू आउँछ रातारात, तर आजसम्म कसैलाई केही भएको छैन। तपाईँको बागमती रौतहट र सर्लाहीको बिचमा रहेको बागमती नदीबाट जल बोकेर आउँछ। तपाईँको हट यो गर्ने मान्छेहरू गौशाला महोत्तरीमा पर्छ, त्यहाँ चाहिँ माण्डवी गङ्गा किनारबाट काँधमा जल बोकेर जिउबाट 16-17 किलोमिटर बाटो जिउले नापेर पार गरेर 5 दिन 6 दिन लगाएर मन्दिरमा गएर जल चढाउँछ। यस्तो महिमा छ। र यहाँ तपाईँलाई भनौँ, मान्छेहरूले मनोकामना पुरा भएपछि विभिन्न मठ मन्दिरहरू निर्माण गरिदिएका छन्। त्यहाँ अहिले विभिन्न मन्दिरहरू छन्, माण्डवी गङ्गा हैन, पार्वतीको मन्दिर, गणेशको मन्दिर, राजदेवी मन्दिर, रामजानकी मन्दिर, कति मन्दिर हो कति मन्दिर। मान्छेको भाकल पुरा हुन्छन्, भाकल पुरा भइसकेपछि त्यहाँ चाहिँ तपाईँको पुराण लगाउने हैन, लाखबत्ती बाल्ने हैन, एकदम भिड भडक्का हुन्छन्। तर राज्यको नजरमा यो पर्न सकेको छैन। जन जन मनमनमा छ, तर राज्यले जुन ढङ्गले यसको पुरातात्विक अध्ययन अनुसन्धान गर्नुपर्ने हो। यहाँ त तपाईँ जानुभयो होला, कालो ढुङ्गा देखिन्छ नि, त्यो ब्ल्याक स्टोन हो, त्यो कति पुरानो ढुङ्गा हो त्यसको बारेमा थाहा छैन। त्यो परिसरभित्रको मन्दिरमा राखेको त्यो ब्ल्याक स्टोन हो।
तपाईँले भनेको यो परिसरभित्रको
तपाईँ त्यो सिँढी चढ्दै गर्दाखेरि ठुल्ठुलो ढुङ्गा छ, त्यो त्यतिखेर 1990 सालको भूकम्पमा भत्किँदाखेरिको त्यो ढुङ्गा अहिले सिँढीमा हालेको छ। त्यसको पुरातात्विक महत्त्व छ नि त। न यतातिर चाहिँ पुरातात्विक विभागको ध्यान जान सकेको छ, न सरकारको ध्यान जान सकेको छ, न त त्यहाँका मन्दिर व्यवस्थापन समितिले नै खासै यो विषयमा चासो राखेको छ। बरु यसअघिको मन्दिर व्यवस्थापन समितिले भगवानको सम्पत्ति दोहन गरेर लुट गरेर खायो। अहिले पनि जिल्ला प्रशासन कार्यालयमा यस विरुद्धमा उजुरी छ र पहिलाको मन्दिर व्यवस्थापन समिति भागेर हिँडेको छ। यस्तो आइसक्यो भगवानकै सम्पत्ति लुट्ने। एउटा मान्छेहरू मनोकामना पुरा भएपछि भगवानलाई दिन जान्छ, त्यहाँ एउटा मान्छे लुटेर खाइरहेको छ। अहिले यस्तो छ त्यसको अवस्था। यसको अवस्था कसले सुधार गर्ने? र म तपाईँलाई एउटा नयाँ तथ्य फेरि जानकारी गराउँदैछु कि यो रातो नदी सभ्यता भनेको विषालु सर्पहरूको वासस्थल हो। तपाईँ अहिले सर्पदंश उपचार केन्द्र बर्दिवास गौरीडाँडामा छ, त्यहाँ जानुहोला, त्यहाँ जति मान्छेहरू सर्पले टोकेर आउँछन् त्यो सबै गौमन, विषालु गौमन, किङ कोब्रा यो क्षेत्रमा पाउँछ। ठ्याक्कै कुरा गर्दाखेरि यो अलि अग्लो ठाउँ, पानी नजम्ने ठाउँ हो, गौरी डाँडा आसपास यो सबै, यो सिन्धुलीको तल तपाईँको सर्लाही यता, यो ठाउँको यता हेर्दाखेरि त्यही तपाईँ देख्नुहुन्छ कि यो ठाउँमा सर्प किन भनिन्छ कि सर्पहरूको पनि वंश, सर्पहरूको वंश चाहिँ यही गौरीडाँडाको वरिपरि विकास भएको भनेर भनिन्छ।
गौरी डाँडा आसपासको।
यसको रियल अध्ययन अनुसन्धान हुन सकेको छैन। हामी यसरी पनि हेर्न सक्छौँ कि शिवको सुन्दरता माला भनेको सर्प हो नि त, विषालु सर्प हो नि त। किन शिव यहीँ आएर बास बस्यो होला त? किन टुटेश्वरनाथ महादेव मन्दिर यहीँ भयो त? त्यसको पछाडि अनेकौँ कारणहरू छन्।